र मेरो जस्तो आमा बाउ नेपालमा सबै छोरीहरूको होस्, यही मेरो इच्छा छ। बिहे गर्नु चाहिँ हतारको डिसिजन थियो। प्रेम सम्बन्ध हुँदाखेरि पनि हाम्रो धेरै खटपटहरू हुन्थ्यो। त्यही भएर उहाँलाई यस्तो नराम्रो गरेर उहाँलाई केही भइहाल्यो भने त त्यो गिल्टले मलाई पनि बाँच्न दिँदैन। उफ, यो धेरै आयो। अब दह्रो पनि कति हुनु कति हुनु, म त दह्रो हुँदा हुँदा अब खै के भइसक्यो के भइसक्यो केही समझमै आएको छैन कति कुराहरू त। कहिलेकाहीँ चाहिँ कति कुराहरू चाहिँ इच्छाभन्दा पनि जरुरी हुँदो रहेछ। यो मायाको कुरा गर्दाखेरि चाहिँ कस्तो हुन्छ रहेछ भने आफूले माया गरेको मान्छेलाई गाली गर्दाखेरि चाहिँ आफूले नै गाली खाए भन्दा पनि अझै धेरै पीडा हुँदो रहेछ क्या। मलाई गाली गर्नु केही छैन, जिन्दगीमा कस्तो कस्तो भोग्यो, कस्तो कस्तो सहियो, खरानी भइसकेको मान्छेलाई आगोसँग डर हुँदैन क्या।
हे गाइस, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ म एउटा भिडियो बनाउन जाँदैछु हैन, एलिना चौहानको बारेमा। गायिका एलिना चौहानलाई नचिन्ने त कोही नै हुनुहुन्न हैन, सबैले चिन्नु नै हुन्छ उहाँलाई। अनि उहाँको चाहिँ केही महिना अगाडि बिहे भएको थियो। अहिले चाहिँ डिभोर्सको कुरा चलेको 5-6 दिन भइसक्यो उहाँको। सामाजिक सञ्जालभरि एलिना चौहानको डिभोर्स हुने अरे, एलिना चौहानको डिभोर्स हुने अरे भनेर फेसबुक, टिकटक जताततै फैलिराखेको छ हैन सामाजिक सञ्जालभरि चाहिँ। अनि त्यही भएर एलिना चौहानले चाहिँ केही बोल्नु भएको थिएन। अनि त्यत्तिकै होला भन्थ्यौँ हामी चाहिँ, त्यत्तिकै अब आरिसले पनि त्यसो गर्छन् नि त मान्छे, अनि त्यत्तिकै होला भनेको, तर रियालिटीमै रहेछ हैन, हुने रहेछ। अनि एलिना चौहानले चाहिँ टिकटकमा आएर बोल्नु भएको छ, अनि डिभोर्स हुने नै रहेछ। उहाँलाई चाहिँ एकदम टर्चर दिने हैन पहिलादेखि नै, अनि शङ्का गर्ने, टर्चरहरू दिने, त्यस्तो भएर अनि उहाँले चाहिँ डिभोर्स मुद्दा हाल्नुभएको रहेछ। अनि उहाँले चाहिँ टिकटकमा आएर यस्तो भन्नुभएको छ।
नमस्ते सबैजनालाई। यो मेरो पर्सनल लाइफको कुरामा चाहिँ मलाई खासै बोल्न मन लाग्दैन थियो, अहिलेसम्म बोलेको पनि थिइनँ र म पहिलोचोटि बोल्दैछु। कसैले पनि बिहे चाहिँ डिभोर्स हुन्छ भनेर गरेको हुँदैन। झन् बिहे त अब 7 जुनीसम्मको लागि हुन्छ भनेर गरेको हुन्छ क्या हिन्दू संस्कार अनुसार चाहिँ। कुनै पनि बाबुआमाले मुटु फुटाएर छोरीलाई कन्यादान दिएर चाहिँ छोरीको डिभोर्स होस् भन्ने चाहँदैनन्। झन् छोरीकोले त झन् चाहँदै चाहँदैनन् क्या नेपाल जस्तो देशमा। र यो डिसिजन चाहिँ एकदम सोचेर लिएको डिसिजन हो। दुईजनाले सल्लाह गरेर, दुईजनाले कुरा गरेर, परिवारहरू बिच कुरा भएर डिसिजन लिएको कुरा हो। अब अदालतको कुरा भित्रबाट कसरी बाहिर निस्किन्छ यो मलाई थाहा छैन होइन। अनि कहिलेकाहीँ चाहिँ कति कुराहरू चाहिँ।